जय मसीह सम्पूर्णलाई स्वागत छ रेबी नयङ लिम्बू ब्लग्समा। अनि नयाँ भिडियोको साथमा चाहिँ म उपस्थित भइसकेको छु। अनि हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै सुबिस्तै हुनुहुन्छ होला भन्ने आशा छ। अनि हामी पनि एकदम सन्चै छौँ। अनि जस मौसम चाहिँ अहिले पनि हेर्न सक्नुहुन्छ, अलिक जाडो जाडो टाइपको भइरहेको छ होइन, जाडो जाडो नै छ हल्का, अब जाडो महिना नै हो। अनि हजुरहरू कस्तो हुनुहुन्छ? अब सन्चै सुबिस्तै राम्रै नै हुनुहुन्छ सायद, हामी पनि एकदम राम्रै। अनि म चाहिँ अब विशेष गरिकन घरमा छु नि त, अहिले पसल जानलाई रेडी हुँदैछु, रेडी भइसक्यो, कपाल धोएँ बिहान बिहानै। अनि विशेष गरिकन चाहिँ अब घरमा चाहिँ मेरो अलिकति फुलहरू छ क्या, त्यो फुलहरू मलाई तपाईँलाई देखाउनु मन लाग्यो नि त। पहिला गाउँदेखि ल्याएको थिएँ नि त, त्यो सेनेरियाहरू सानसानो हजुरहरूले देखाएको पनि थियो होला। अनि अहिले चाहिँ मेरो टक्कसँगले चाहिँ सेनेरियाहरू चाहिँ अब फुल्नलाई एकदम तयार भइसकेको छ क्या, यहाँ हेर्न सक्नुहुन्छ है, फुल्नलाई रेडी। अनि हजुरलाई देखाउनुको लागि पनि मैले चाहिँ भिडियो बनाइरहेको छु। अनि हाम्रो गाउँतिर चाहिँ टोटल्ली सबैजनाको फुलिसक्यो, अब यहाँ चाहिँ फुलेकै छैन क्या, अहिलेसम्म पनि फुलेको छैन। मेरो चाहिँ भर्खरै फुल्ने तर्खर हुँदैछ। अहिले जुन तपाईँलाई देखाएँ त्यो मात्रै मलाई मजाले फुलेको छ, अरू चाहिँ सबै कोपिला मात्रै लागिरहेको छ। सो हजुरहरूले हेर्दै गर्नुहोला है त। अब म तपाईँलाई देखाउँछु मेरो फुलबारी, करेसाबारी के कस्तो छ। यो चाहिँ मेरो काडे फुल हो है, यो पनि एकदम राम्रो लाग्छ मलाई। अनि फुलहरू देखाउँछु भन्दा भन्दा झर्नु आँटिसक्यो हो। यो चाहिँ अब केलेन्चोको चाहिँ लोकल केलेन्चो हो, फुलेको धेरै भयो क्या, यो पनि अब हुनु आँटिसक्यो। यो पनि सेम हो, सेम केलेन्चो। यो पनि रातो कलरको, यो पनि केलेन्चो, यो चाहिँ येलो कलरको। यो चाहिँ एकदमै धेरै पहिला मैले पानीमा राखेर धेरै कुहाइ पठाएँ, यसपालि एकदम कमै भइरहेको छ। अनि यो चाहिँ सेनेरिया भन्छ, यो चाहिँ मैले सेनेरिया गाउँबाट ल्याएको, फुल्नलाई एकदमै रेडी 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 भइरहेको छ। यहाँ चाहिँ केही मात्रामा चाहिँ फुल्यो, हाम्रो गाउँतिर सबैमा फुलिसक्यो, अनि हाम्रोमा चाहिँ फुल्नै बाँकी छ। यो यस्तो कलरको होइन, यो अलिकति फल्टी कलरको रहेछ। यो चाहिँ त्यो माथिकोसँग एउटै कलरको सायद यस्तो हुन्छ। यो चाहिँ अर्कै कलरको रहेछ है, अनि यो फरकै कलरको छ। यो चाहिँ भर्खरै मलाई बडीले दिनुभएको केलेन्चो नै हो, यो पनि यस्तो छ है। अनि सेनेरियाहरू चाहिँ यहाँ तल पनि राखेको छु मैले, जता पाएँ त्यतै राखेको छु है। मलाई धेरैजनाले दिनुभएको थियो नि त गाउँबाट ल्याएको, अनि त्यही भएर चाहिँ। अनि यस्तै यस्तै यहाँ चाहिँ यो फुलहरू पनि छ, यो पनि फुलिराख्दो रहेछ है प्रायः, सेतो कलरको। यो सेतो कलर पनि ओभर राम्रो लाग्छ मलाई। अनि यो त माथिको त सेम, यो चाहिँ करेन्चो सिङसरोदेखि नै ल्याएको है, सावित्रा भाउजूकोबाट। यो चाहिँ मैले अस्ति किनिहालेँ है, सानो ल्याएको यत्रो भयो। यो चाहिँ यस्तो, यो चाहिँ के फुल हो यसको नामै मलाई थाहा छैन। अनि यसको चाहिँ यहाँ पुरा हामीले बनाइरहेको छौँ क्या, अब पुरा धेरै बनाउनु मलाई मन लागिरहेको छ नि त, यसरी बनाइरहेको छौँ। यहाँ डेलिया पनि अब चाहिँ एकदमै कोपिला लाग्न थालेको छ है। यहाँ चाहिँ मेवा प्याजहरू चाहिँ मैले पुरा लडाइरहेको छु नि त, अब लडाउने बेला भइसक्यो, त्यही भएर चाहिँ यस्तै यस्तै छ हौ हाम्रो घरको त, के हुनु र, खासै राम्रो केही छैन फुलहरू। अनि एउटा फुल चाहिँ यहाँ राखेको छु, यो चाहिँ यसलाई चाहिँ ब्रिटेनिया के भन्दो रहेछ है। मलाई चाहिँ अब हामीले चाहिँ सामान्य यसो सट्ट हेर्दाखेरि, बोट हेर्दाखेरि सुर्ती जस्तो लाग्छ, अनि हामी चाहिँ सुर्ती फुलै भन्छौँ क्या पहिलादेखि नै, गाउँघरमा हामी सुर्ती फुल भन्थ्यौँ, सो सुर्ती फुलै भन्छु म त। यहाँ लालु पाते अनि सेनेरीहरू यता पनि राखेको छु क्या, यसलाई घाम चाहिन्छ नि त, घाम चाहिने कारणले गर्दा। अनि यहाँ चाहिँ यो चाहिँ पप्पी फुलको दल राखेको छु मैले, अनि पप्पी फुल पनि टक्कसँगले गरौँ भनेर है। गर न प्लिज। यो चाहिँ हाम्रो सिङ्गनी हिरोनी हो, सिङ्गनी हिरोनी। अनि अब यो पनि फुल्नु बाँकी छ है, यसको नाम पनि मलाई थाहा छैन, यिनीहरू पनि फुल्नुपर्छ अब। अनि यो सिरो फुल पनि फुल्नुपर्ने हुन्छ।
अनि यो चाहिँ लालुपाते बडीले दिनुभएको, यो सङ्गीता भाउजूकोदेखि नै ल्याएको सबै यिनीहरू चाहिँ यस्तै छ। अनि मेरोमा नफुल्नेवाला फुलहरू पनि छ, तर त्यति मजाले सप्रिनु सकेको छैन, किन हो थाहा छैन। मैले जति नै मलजल गरे पनि यो चाहिँ फुल्यो है, जस फुल्नलाई रेडी भइरहेको छ, यस्तै यस्तै छ साथीहरू। अब चाहिँ जानुपर्ने हुन्छ दोकान है त। अब हामी बर्गाछीमै भेट्ने। मैले चाहिँ यहाँ बदाम खेती पनि गरेको छु, यहाँ हेर्नुहोस् बदाम पनि उम्रिँदैछ। यति चाहिँ उम्रिसकेको छ है। मैले यहाँ टेस्ट गर्न खोजिरहेको छु बदाम पनि कतिको फल्छ यहाँ भनेर। सो यहाँ पनि मैले पपी फुलको दल राखेको छु है। अब चाहिँ म रेडी भइसकेँ, अब स्कुटी निकाल्ने हो अनि जाने हो। यहाँ चाहिँ हाम्रा स्कुटी यस्तै छ। अब जाने हो, बर्गाछीमा भेटौँला। साथीहरू हेर्नु त, आमामा जाडो फेरि छैन होला, जाडो हुँदैन होला भनेको त जाडो बब्बाल बढेर आयो नि यहाँ। आमामा बाटोमा छु अन्त हो, बाटोमा हेर्नुहोस् त आमामा धुमेको केही देखिँदैन साथीहरू, के गर्ने होला। हेलो साथीहरू, गर्मी महिना आयो होला भनेको त झन् झन् जाडो महिना पो आउँछ त। अनि म त फेरि पातलो लुगा लगाएर आउनै हुँदैन, पातलो लुगा लगाएर आयो भने चाहिँ जाडो भइहाल्छ हौ। बाक्लो ज्याकेट लगाएर आयो भने घाम लाग्छ, के हो यस्तो। अहिले चाहिँ म तिनकुनेमा हेर्नु है, धुम्मेर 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 ध्वंसै छ, यति साह्रो चिसो चिसो नै छ मौसमहरू चाहिँ एकदमै। याद गर्दाखेरि चाहिँ हेर्दाखेरि नै थाहा भइहाल्छ। फाइनल्ली साथीहरू म चाहिँ अहिले बर्गाछी आएँ। अघि चाहिँ तिनकुनेमा थिएँ, यति धेरै चिसो होइन। अनि जब हाम्रो बर्गाछीदेखि तल जाने हो भने यस्तो धेरै धुम्मेर केही छैन होइन, आँखा देखिँदैन हो। अनि फेरि अब यता माथि आइसके पछाडि फेरि मौसम उज्यालो छ क्या। अनि धरानमा चाहिँ यस्तै हुन्छ भनेको, यहाँदेखि बर्गाछीदेखि तल छँदै पनि अलिकति त्यस्तै हुन्छ, जाडो पनि हुन्छ। यहाँ मासतिर है गर्मी खुल्ला छ। अनि फेरि पानी पर्ने सिजनमा पनि कस्तो हुन्छ, बर्गाछीदेखि तल पानी पर्छ, माथि पानी पर्दैन, त्यस्तो पो हुन्छ त होइन। अनि अब चाहिँ म चाहिँ के हेर्नु त, कफी पिउनु पर्ने हुन्छ, हेर्दै गर्नुहोला। अब चाहिँ हामी साइक्लिङ गर्न जान लागिरहेछौँ है। सक्छ त नि, म पो सक्दैन। म चाहिँ यहाँ यसको पछाडि बस्ने, अझै अभिषेक चलाउ त, म पछाडि बस्छु। हामी उकालोमा के तेर्सो सजिलो, उता सजिलो नि।
कता सिधा सिधा
उकालोमा त म हिजो मलाई बल्ल बल्ल लगेको उसले चामल लिनु जाँदा।
यसले त हुँदैन, उयो सिधा पुगेर राम्रो पर इन्डस्ट्रियल
अब पर ठाउँमा त होइन, उयो पिच बाटोसम्म मात्रै है।
भयो।
ओहो पुसै, तपाईँको साइकलमा हामी गयौँ है सरर।
भयो।
तपाईँ चाहिँ बस्नु, लडाउँछ कि के हो यसले, मलाई डर लाग्छ।
नडराउनु न, कति हलेको म लडाउँछु, म साइकलिङ गर्छु मान्छे।
ल कहाँ पुगिसक्यो। मलाई त हाँस उठेर कहाँनिर खुट्टा अड्काउँछ, तिम्रोमा त खुट्टा अड्काउने छ, यहाँ त छैन रहेछ त।
कहाँ साइकलिङ त
आमा म त हल्लियो हल्लियो। ओ एकछिन पख न। चलक्कै कस्तो मजा लाग्यो। खुट्टा लाने ठाउँ रहेन रहेछ क्या यहाँ त। अनि अभिषेकको त बनाएको रहेछ नि, त्यहाँ त छ त बनाएको। ओहो आए गयो, झन्नै लडायो यार अभिषेकले मलाई। आमामा कस्तो बिजाएको कि, बिजायो भन्दा पनि नछोडेको, रिस पो उठायो मलाई त।
झन्डै लडाएर मान्छे।
ऊ यहाँबाट त झन्डै लडिने साँच्चीकै, यसले रिस उठायो के झन् के तँ गाडी आएपछि। ओहो साथीहरू फुल अस्ति मैले भिडियो त बनाएको थिएँ, दामी छ है मसिनो, कति साह्रो छ यस्तो त यहाँ त, कति हो कति हो। ओहो यहाँ पनि छ।
यो पनि यस्तो दामी देखिन्छ क्या यो। साइक्लिङमा गएको झन्डै लडाइँ मारेर हैरान पार्यो। साथीहरूलाई थाहा छ कि छैन यो? यो चाहिँ हजमोला हो, हजमोला।
पूजन दिदीको हातमा हो, हातमा।
यो चाहिँ हजमोला।
पूजन दिदीको
पादे झार हो होइन।
फेभरेट।
मेरो चाहिँ सबैभन्दा धेरै फेभरेट हो पादे झार। यस्तो सुँग्छु, च्याँटीले कराउँछ खालि मलाई यो सुँग्थेँ कि पादे। आहा, झलकले यहाँ फोटो खिच्दैछ है। यस्तो खालको त यहाँ कति छ नि हौ, देखाउनै हो भने त यहाँ। ए यहाँ छ नि हौ, अस्ति मैले यहाँ भिडियो बनाएको थिएँ नि, याद छ कि छैन हजुरहरूलाई? अहिले सबै सुक्यो, अस्ति चाहिँ उ थियो नि त। ओ my God, अस्ति मैले यहाँको बनमारामा चाहिँ फोटो खिचेको थिएँ। अहिले चाहिँ त्यहाँको बनमारा चाहिँ टोटली सुकिसक्यो। क्यामराम्यान यहाँ गोप्टी गोप्टी फोटो खिच्दैछ है। फोटो हो कि भिडियो बनाउँदैछ? खतरा खालको त नि यहाँ पनि चढ्ने हौ, यो पनि खतरा देखिन्छ नि हौ, अनि काँडै भए पनि। टिप्दैछ अरे फुल, आज पुरा के डे रे भन्दै फुल टिप्दैछ त हौ, जङ्गल जङ्गल घारी घारीमा।
झलक्क लागि। झलक्कै
मैले पनि टिपिसकेँ। के डे अरे आज? रोज डे कि पर्पोज डे अरे? हामी यस्तो कुराहरू चाहिँ जान्दैनौँ होइन। यहाँ झलकले सम्झाइरहेछ यहाँ कसको लागि उसले चाहिँ फुल टिप्दैछ। यता देखाइदिए त कति टिपिस? यहाँ टिपिदिएको छु हौ। त्यो फाइनली यो बुके पनि बनाएर खै यहाँ यस्तो फोटोसुट गर्दैछ आफूले आफूले ओभर राम्रो देखेको छ भने त खिच्दैछ है। कसको लागि हो यो त थाहा छैन है,
तिम्रै लागि हो।
मेरो लागि त होइन होला। दामी त दामी देखेछ। यहाँ पात लाउनु बाँकी रहेछ अझै, पर छ त केराको पात।
त्यो पात त के लाउनु? अर्को पनि छ है, अर्को पनि
कोही कोहीलाई आज प्रपोज गर्ला जस्तो छ है झलकले, कसै कसैलाई आज गर्छ जस्तो छ प्रपोज चाहिँ।
कसलाई चाहिँ गर्नु रे?
हामी त कसलाई गर्नु, कोही छैन।
कोही छैन। हरि बिजोक।
त्यहाँ धनियाँलाई चाहिँ बुकेमा प्रयोग नगरौँ होला। यहाँ चाहिँ एउटा स्कुटी पनि छ, मैले चाहिँ पहिला चलाएको स्कुटी हो यो होइन। सबैभन्दा मैले सिकेर जानेको स्कुटी नै यो हो, एएन होइन। अनि यो चाहिँ मर्सी दिदीले पहिला क्याम्पमा काम गर्नु हुँदाखेरि चाहिँ को चलाउनुहुन्थ्यो कि यहीँ हेल्पपोस्टको पनि छ। अनि यो चाहिँ अब यो चाहिँ उसमा छ है। यो चाहिँ झलकलाई जसलाई बडाले बिहा गरिदिनुहुन्छ उसलाई चाहिँ बम्पर उपहारको रूपमा चाहिँ हामीले चाहिँ कारखानामा सजाएर राखेको छौँ अहिलेसम्म पनि है। स्टिल हेर्नु होला गाइज। यहाँ छ है फुल, मैले भनेको फुल यो। यहाँ ऊ बनाउने भनेर बुके बनाउने भनेर मैले चाहिँ यो पनि बनाउनुपर्छ यहाँ छु है भनेर पुरा देखाइरहेको छु है। यो त क्या हाम्रो गाउँघरमा चाहिँ यसको अलिकति सेतो कलरको हुन्थ्यो, यहाँ चाहिँ अलिकति फरक क्या, हल्का पर्पल कलर जस्तो देखिन्छ। फाइनली गाइज यो चाहिँ हाम्रो बुके रेडी भइसक्यो। माथि माथि उठा हो बुके। अब तल पनि निकाल्छु यस्तो तल तल ठिक्क सिधा। ल ल प्रपोज गर न, प्रपोज गर, कसलाई गर्छिस्?
मलाई
यता बुके यतातिर हल्का घुमा न।
कसलाई गर्नु? कोही छैन नगर्नु।
मार्ला है फेरि छैन भन्दाखेरि चाहिँ। नेचुरल बुके, यसलाई पैसा हाल्नु पर्दैन, हामी आफैले बनाउन सक्छौँ यस्तो होइन। आइया ल बुकेसँग फोटो सुट गरिसकेँ मैले। अब म बुके हस्तान्तरण गर्न चाहन्छु। यी ले लो, उल्टोबाट दिएको क्या,
दे दो मुझको।
दे दो मुझको होइन। आया हाँसेर मर्छु कि क्या, दे दो मुझको। साथीहरू फेरि म चाहिँ बडगाछी आइसकेँ है, यता बडगाछी आइसकेँ। अनि अघिसम्म चाहिँ म तिनकुने थिएँ, अनि अहिले चाहिँ म एक्लै छु नि त, त्यही भएर चाहिँ अहिले म बडगाछी हुन्छु, अहिले तिनकुने हुन्छु क्या होइन। म यही हुन्छु भन्ने चाहिँ टुङ्गो छैन, ओहोर दोहोर चाहिँ गरिरहनु पर्ने हुन्छ, किनभने बडाहरू हुनुहुन्न। बडा हुनुभयो भने म यहाँ सधैँ बसिरहेको हुन्छु, कहिलेकाहीँ चाहिँ तल पनि चुस्स चुस्स पुग्नुपर्ने अवस्था हुन्छ है। अनि म चाहिँ बडगाछी आइसकेँ। अब मेरो दिनचर्या भनेको त यसरी नै बित्ने हो होइन।
अनि यता के के गर्ने कामहरू गर्ने, ग्राहकहरू आउनुहुन्छ बोल्ने यताउता, त्यो त छँदैछ। अब मलाई धेरै अल्छी लाग्यो भने चाहिँ सधैँ पनि म ट्र्याकहरूमा गीत गाउँदै बसिरहेको हुन्छु होइन। प्रायः मैले सर्ट भिडियोहरू लगाइरहेको हुन्छु। सर्ट भिडियोहरूमा पनि तपाईँलाई थाहा पाउनुहुन्छ होला कि गाडीको केही आवाजहरू आइरहेको हुन्छ नि त, अहिले पनि आइरहेको छ होइन। किनभने यहाँ चाहिँ अब एकदमै रोटै छ नि त, अब यो रोटी यही भयो अनि यही छ क्या अफिस हाम्रो, एकदमै धेरै डिस्टर्ब चाहिँ हुन्छ क्या। अब चाहिँ म तपाईँहरूलाई त्यही भएर गीत सुनाउन मन लागिरहेको छ। अब हो हल्ला त हुन्छ नै होइन। आजको भिडियो चाहिँ म अब गीत गाएर अनि अन्त्य गर्ने चाहिँ मैले विचार गरेको छु ल। ट्र्याकमा गाउन खोजिरहेको छु, हे ईश्वर तिम्रो यो विचार भन्ने। र धेरैजनाले मलाई सोधिरहनु भएको हुन्छ, हजुरले ट्र्याक कहाँबाट पाउनुहुन्छ भनेर चाहिँ। मैले चाहिँ अब ट्र्याक कहाँबाट पाउँछु भन्दाखेरि चाहिँ म चाहिँ एल्सादाई नेपाली क्रिस्चियन्स काराओके भनेर सङ्ग्स काराओके भनेर चाहिँ सर्च गऱ्यो भने चाहिँ केही ट्र्याकहरू पाइन्छ होइन। मैले पनि कसैबाट पाएको होइन, नेटबाट म त्यसरी नै सर्चहरू गर्छु, कतै हुन्छ कि त भनेर चाहिँ मैले खोजिरहेको हुन्छु। अनि केही केही फुल चाहिँ हुँदैन मेरो त्यसको चाहिँ, त्यो ट्र्याकहरूको चाहिँ मैले चाहिँ प्रायः सर्ट भिडियोहरू लगाइरहेको हुन्छु होइन। अब पनि म चाहिँ यो गीत चाहिँ गाउने रहर राखेर गाइदिन्छु है त। यो गीत चाहिँ अस्ति गाएको छु है मैले, तर सर्टमा। हे ईश्वर तिम्रो यो विचार मेरा निम्ति अति अनमोल छ, तिम्रो करुणा म प्रति सदा सर्वदा बनिरहनेछ। हे ईश्वर तिम्रो यो विचार। आज चढाउँछु धन्यवाद प्रभुलाई, मेरो जिब्रोले तिम्रो प्रशंसा। आज चढाउँछु धन्यवाद प्रभुलाई, मेरो जिब्रोले तिम्रो प्रशंसा। बडा स्तुति र गुणादि गाउनेछु, कारण तिमी मेरा मुक्तिदाता। हे ईश्वर तिम्रो यो विचार मेरा निम्ति अति अनमोल छ, तिम्रो करुणा म प्रति सदा सर्वदा बनिरहनेछ। हे ईश्वर तिम्रो यो विचार। गरेथे मैले पाप दुष्ट जगतमा, मैले सहनु पर्ने थियो दण्ड यसमा। गरेथे मैले पाप दुष्ट जगतमा, मैले सहनु पर्ने थियो दण्ड यसमा। तर सहे येशूले कष्ट क्रुसमा, दिनलाई नयाँ जीवन कसरी दिन बिताउँछु भनेर तपाईँहरूलाई देखाइहालेँ होइन। बेला बेलामा गीत गाउँदै बसिरहेको हुन्छु, कहिले गिटारबाट जाने नजाने, कहिले ट्र्याकबाट हो। अल्छी लागिरहेको बेला, ग्राहकहरू कम आउनुभएको बेला चाहिँ यसरी गर्दै बसिरहेको हुन्छु। र त्यही हो, आजको दिन चाहिँ मैले कसरी बिताएँ भनेर चाहिँ मैले अब छोटो छोटो भिडियोहरू बनाएको छु। हजुरलाई पनि मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला, लाइक सेयर त के भन्नु अब गर्नुहुन्न नै होला, लाइक चाहिँ गरिदिनु होला अनि कमेन्ट पनि कस्तो लाग्छ हजुरलाई गरिदिनु होला भन्दै अब आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु, किनभने भिडियो धेरै लामो भइसकेको छ होइन, मैले अघिदेखि खिचिरहेको छु। सो हजुरहरूले माया गरिदिनु होला भन्दै आजलाई भिडियोबाट बिदा हुन चाहन्छु। जय मसीह सम्पूर्णलाई, बाई बाई।